स्वागत छ नेपाल टुडेमा। दिनभरिका खबर सुरु गर्नु अघि सबैभन्दा पहिला मुख्य मुख्य खबरका शीर्षकहरू। मुठभेडको आशंका गरिएको एमालेको जागरण सभा शान्तिपूर्ण रूपमा सम्पन्न। सभाबाट राष्ट्रिय सद्भाव कायम गर्न, निराशा छोड्न र आशा तथा समृद्धि बाँड्न अपिल। बीआरआई लक्षित गर्दै प्रधानमन्त्रीको भनाई, आफूहरू अहिले कसैसँग ऋण लिने अवस्थामा नरहेको स्पष्टोक्ति। विभाजन भएका माओवादी पार्टीहरू एकताको प्रक्रियामा रहेको माओवादी अध्यक्ष दाहालको दावी। अहिलेको निर्वाचन प्रणालीले राजनीतिक भ्रष्टाचार बढाउने ठोकुवा। 18 महिनापछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गरिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। वर्तमान गठबन्धन आगामी निर्वाचनसम्म रहने स्पष्टोक्ति। राष्ट्रलाई भ्रममा पार्ने षड्यन्त्रका विरुद्ध एमाले जागरण सभा आयोजना गरेका एमाले महासचिव शङ्कर पोखरेलको दावी। लोकतन्त्रमा जनताको पार्टी भएकाले जनतामै जाने निर्णयका साथ सभा आयोजना गरिएको स्पष्टीकरण। र युक्रेन विरुद्ध नयाँ ब्यालिस्टिक क्षेपणास्त्र प्रयोग गरिएको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको स्वीकारोक्ति। युक्रेनलाई क्षेपणास्त्र दिने देशविरुद्ध पनि आक्रमण गर्ने चेतावनी। राजमोती मिडिया प्राली चक्रपथडटकम र रेडियो श्वेत शार्दूल 93.6 मेगाहर्जले काठमाडौँमा संयुक्त रूपमा तयार पारेको यो हो नेपाल टुडे। न पक्ष न विपक्ष, तटस्थ र निष्पक्ष रही समाचार दिने यो हो हाम्रो प्रयास। मुठभेडको आशंका गरिएको सत्तारूढ दल नेकपा एमालेको जनसभा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। उपत्यकामा सहकारी पीडित दुर्गा प्रसाई समर्थक र सत्तारूढ दलका तीनवटा कार्यक्रम राखिएकाले कतिपयले झडप हुने आशंका गरेका थिए। सबै आशंकालाई चिर्दै एमाले काठमाडौँमा विशाल जनसभा गरेको छ। एक रिपोर्ट।
नेकपा एमाले काठमाडौँमा शुक्रबार राष्ट्रिय सद्भाव कायम गर्न भन्दै जागरण सभाको आयोजना गर्यो। जागरण सभामा एमालेका नेता, कार्यकर्ता, शुभेच्छुक तथा शुभचिन्तकहरूको उल्लेख्य सहभागिता रहेको थियो। जागरण सभा अघि काठमाडौँका विभिन्न क्षेत्रबाट र्याली निकालिएको थियो। भद्रकालीबाट प्रारम्भ भएको र्याली शहीद गेट, सुन्दरा, वीर अस्पताल, जमल हुँदै दरबार मार्गमा पुगेर कोण सभामा परिणत भएको थियो। र्यालीमा अघि बढ ओली सरकार, कुप्रचार र गलत सूचना त्यागौं, तथ्य र सत्यलाई आत्मसात गरौं, अराजकता सहिन्न, सहिष्णुता छोडिन्न, निराशा छोड्ने हो, आशा र समृद्ध बाँड्ने हो, प्रतिगमन र पश्चगमन मानिँदैन लगायतका नारा गुन्जिएका थिए। नेकपा एमाले काठमाडौँ, ललितपुर र भक्तपुर तीनवटा जिल्ला कमिटिले सभाको आयोजना गरेको हो। सभालाई पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली लगायत अन्य वरिष्ठ नेताहरूले सम्बोधन गर्नुभएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले षड्यन्त्र र भ्रम चिरेर आफूहरू विकास, समृद्धि र सुशासनको संकल्प पूरा गर्ने बाटोमा ढुक्कका साथ अघि बढेको बताउनु भएको छ। आज दरबार मार्गमा आयोजना गरिएको जागरण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वर्तमान सरकारको गठबन्धन आगामी निर्वाचनसम्म रहने स्पष्ट पार्दै अराजकता र अस्थिरताको विपक्षमा रहेर देशमा साम्प्रदायिक सद्भाव कायम गरी आर्थिक समृद्धि ल्याउन सबै लाग्नुपर्नेमा जोड दिनुभयो। कुनै पनि प्रकारको ठगी, तस्करी, भ्रष्टाचार, चरित्र हत्या र अश्लीलता स्वीकार्य नहुने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले देशको अधोगतिलाई माथि लैजान एमाले र नेपाली कांग्रेसले सहयात्रा गरेको बताउनुभयो।
सरकारमा भएरै पनि सभा पनि गरिरहेको छ। यो तपाईहरुलाई अलिक अगाडिसम्म के हो कसो हो भन्ने पनि परेको हुन सक्दछ। किनभने सरकार बन्दै बन्दैन, बन्यो, विश्वासको मत पाउँदै पाउँदैन, त्यो पनि पायो, यो महिना कट्दैन, त्यो पनि कट्यो, दसैँ देख्दैन, देख्ने मात्रै होइन मनायो, तिहार देख्दैन, त्यो पनि देख्यो, कार्तिक कट्दैन, त्यो पनि कट्यो, मङ्सिर देख्दैन, त्यो पनि कट्यो। अब भाका राख्दैछन् फरवरीको, फरवरी होइन, फरवरी भनेको माघ फागुन, फागुनको कुरा हो, त्यो फागुनको कुरा होइन। म भन्न चाहन्छु 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ, कुनै भ्रम नराखे हुन्छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यस्ता भ्रममा नपर्नुहोस्, यस्ता भ्रममा आम जनतालाई पर्न नदिनुहोस्, यस्ता भ्रमहरूको खण्डन गर्नुहोस्, ढुक्कले अगाडि बढ्नुहोस्। देशलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, लोकतन्त्रलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, संविधान मास्न खोजिएको छ, अराजकताको स्थिति ल्याउन खोजिएको छ, अलोकतान्त्रिक बाटोबाट अराजकता सिर्जना गरेर समाजलाई बाँड्न खोजिएको छ।
प्रधानमन्त्री ओलीले आफ्नो आसन्न चीन भ्रमण अत्यन्त सफल हुने बताउनु भएको छ। ओलीले मंसिर 17 गतेदेखि हुने छिमेकी मुलुक चीनको भ्रमण केवल घुम्नका लागि मात्र नभई देश र जनताको हितमा केन्द्रित हुने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले अहिले कतैबाट पनि सकेसम्म ऋण नलिने र आफ्नो उत्पादन वृद्धि गर्ने नीति लिने पनि बताउनुभयो।
मेरो नेतृत्वमा अहिले एउटा सरकारको टोली चीन जाँदैछ, अथवा प्रधानमन्त्रीको हैसियतमा म 17 गतेबाट चीनको भ्रमणमा जाँदैछु र चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ। म तपाईँहरूलाई चीनबाट फर्किएपछि कसरी सफल भयो तपाईँहरूले यसै पनि थाहा पाउनुहुनेछ। त्यसबाहेक मैले आफैले पनि सम्प्रेषण गर्नेछु के के उपलब्धि लिइयो। यत्तिकै चीन यसो घुमेर आउँ भनेर जान लागेको होइन। देशको हितको लागि, देशको भलाइको लागि कुनै पनि देशको भ्रमण गरिन्छ। हामीले त्यसै गरी हाम्रा भ्रमणहरूलाई सफलतापूर्वक उल्लेख्य ढङ्गले प्रस्तुत गर्ने गरेका छौँ र उदाहरणीय पनि हुनेछ। म ढुक्कले यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु।
प्रधानमन्त्री ओलीले जसले जे पनि बोल्ने, जे पनि लेख्ने र जे पनि आरोप लगाउने प्रवृत्ति बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ।
जनताको सर्वोच्चतालाई, सार्वभौम जनताको हैसियतलाई समाप्त पार्ने एउटा षड्यन्त्र भइरहेको छ देश। नेकपा एमालेलाई कसैले हल्लाउन सक्ने छैन, अहिलेको समीकरणलाई कसैले हल्लाउन सक्ने छैन, अहिलेको सरकारलाई पनि कसैले हल्लाउन सक्ने छैन। किनभने अहिले सरकार कुनै कमिसन खोरी गर्नका लागि सरकारमा गएको होइन, भ्रष्टाचार गर्नका लागि होइन, कमाउनका लागि होइन, आफ्ना मान्छे पोस्नका लागि होइन। सबै ठाउँमा आफ्नाहरू भर्ती गर्ने, मेरुटिक्रेसीका गफ लगाउने, आफ्ना मान्छे भर्ती गरेर आफ्नाहरूलाई अकुत सम्पत्ति थुपार्ने। म विभिन्न पार्टीका नेताहरू साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू नेकपा एमालेतिर औँलो ठडाएर बोलिरहनु भएको छ। तपाईँहरू के साँच्चै बहस गर्न सक्नुहुन्छ नेकपा एमालेसँग? तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ? कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न, भनिदिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला भनिदेऊ न, भनिदिनका लागि। यस्ता फाल्तु कुराहरू गरेर केही छैन। तर कसले आफ्ना आफन्तलाई अकुत सम्पत्ति थुपारेर 7 पुस्ता परेसम्मका गोरु बेचेका साइनासम्मकालाई साधारण पारिवारिक अवस्था, गरिब अवस्थाबाट आज अरबौँका मालिक, करोडौँका मालिक कसले बनाएको छ? बसेर छलफल गर्न, बहस गर्न हामी तयार छौँ।
प्रधानमन्त्री ओलीले कसैको पनि अनुहार नहेरी अपराध गर्नेलाई आफू नेतृत्वको सरकारले नछाड्ने चेतावनी दिनुभयो।
ब्याङ्कको ऋण लिएपछि तिर्नु पर्दैन, तिर्नु पर्दैन भनेर करार हिँड्छ। किनभने यस देशको अर्थतन्त्र र मौद्रिक स्थितिलाई छ्यालब्याल अस्तव्यस्त बनाउन र ध्वस्त बनाउनका लागि यी काम भएका हुन्। शान्तिपूर्ण भन्ने, राति मान्छेलाई पछाडिबाट कोही बोलेको छ, आफ्ना विरुद्ध केही बोलेको छ, त्यो पनि तथ्य तर्कका आधारमा बोलेको छ भने त्यसलाई राति प्रहार गरेर हत्या गर्न कोसिस गर्ने, यस प्रकारका कुराहरू। ट्रकमा मान्छे थुनेर आगो लगाएर जघन्य अपराध गर्ने दिन दहाडै, यस प्रकारका अपराधहरू, यस प्रकारका अराजकताहरू, जे पनि बोल्न चरित्र हत्या गर्न पाइने, घृणा फैलाउन पाइने, यो कुरा नेपाली समाजलाई स्वीकार्य छैन र यस्ता कुराहरूलाई हामी प्रोत्साहित गर्न सक्दैनौँ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु।
प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धन 2084 सालको मङ्सिरसम्म कायम रहने बताउनु भएको छ। आज काठमाडौँको दरबार मार्गमा आयोजित एमालेको जागरण सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सत्ता समीकरण कायम रहनेमा ढुक्क हुन आग्रह गर्नुभएको हो। प्रधानमन्त्री ओलीले सहमतिका आधारमा 18 महिनापछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने पनि बताउनुभयो। उहाँले अराजकता मौलाएर बेथिति बढेकाले लोकतन्त्र खतरामा परेको र त्यही कारण कांग्रेस र एमाले मिलेर देश चलाउनु पर्ने अवस्था आएको पनि बताउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रलाई भ्रममा पार्ने षड्यन्त्रका विरुद्ध एमाले जागरण सभा आयोजना गरेको बताउनु भएको छ। एमाले आज काठमाडौँमा आयोजना गरेको जागरण सभामा बोल्नुहुँदै महासचिव पोखरेलले अनावश्यक षड्यन्त्रलाई चिर्न जागरण सभा आयोजना गरेको स्पष्ट पार्नुभयो। सरकारमा रहेको पार्टीले सडकमा किन सभा गर्ने भनेर आलोचना हुने गरेको भए पनि लोकतन्त्रमा यो स्वाभाविक भएको र जनताको पार्टी भएकाले जनतामै जाने निर्णयका साथ सभा आयोजना गरिएको उहाँले बताउनुभयो। उहाँले देशका प्रमुख दुई ठूला राजनीतिक दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर राष्ट्रलाई राजनीतिक निकास दिन लागेका बेला विभिन्न षड्यन्त्र भइरहेकोतर्फ सचेत हुन आग्रह गर्नुभयो।
जति बेला नेपालमा शान्ति प्रक्रिया सुरु भएको थियो, शान्ति प्रक्रियाका नाममा समाजमा एक प्रकारको आतंक खडा गरिँदै थियो। त्यो समयमा आजको हाम्रो सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले त्यो अराजकताका विरुद्ध आफूलाई दह्रो ढङ्गले उभ्याउने काम गर्नुभयो। त्यही समयमा उहाँलाई कमजोर पार्नका लागि, बदनाम गर्नका लागि षड्यन्त्रको खेतीपाती भयो। पछिल्लो समय केही यस्ता विषयहरू उठाएर हाम्रो पार्टी र नेतृत्वमाथि प्रहार गर्ने गरिएको छ।
उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले नेपालमा लगानी गर्ने वातावरण सृजना भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्नुहुँदै उहाँले नेपालले सार्वभौम क्रेडिट रेटिङमा बीबी स्कोर प्राप्त गरेपछि नेपालमा लगानी गर्नका लागि उपयुक्त वातावरण बनेको उल्लेख गर्नुभयो। रेटिङले नेपालको अर्थतन्त्रको संरचना, सार्वजनिक वित्तीय परिचालन र समष्टिगत आर्थिक तथा वित्तीय अवस्था लगानी मैत्री र उन्नत रहेको संकेत गरेको उहाँको भनाइ थियो।
यसपटकको क्रेडिट रेटिङ र यसको नतिजाले स्वाभाविक रूपमा नेपाल लगानीका लागि अनुकूल गन्तव्य हो भन्ने र नेपालमा गरिने लगानी सुरक्षित हुन्छ भन्ने सन्देश वर्ल्ड वाइड यसले सम्प्रेषण गर्न हामी सफल भएका छौँ। यो क्रेडिट रेटिङको सबभन्दा महत्त्वपूर्ण पक्ष यो हो भन्ने मलाई लाग्छ। र आजको यो प्रेस मिटका माध्यमबाट संसारभरि रहेका लगानीकर्ताहरूलाई म आग्रह गर्न चाहन्छु, नेपाल साँच्चै नै एउटा लगानीका दृष्टिकोणले सुरक्षित मुलुक हो र यहाँ लगानी गर्नेहरूले चाहिँ के भनेदेखि राम्रो प्रतिफल आर्जन गर्न सक्छन् भन्ने सन्देश म विश्वव्यापी रूपमा पनि प्रसारित होस् भन्ने म चाहन्छु र नेपालमा लगानी गर्नका निम्ति उत्साहका साथ सहभागी हुनुहोस् भनेर संसारभरिको निजी क्षेत्रलाई अनुरोध पनि गर्न चाहन्छु।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभाजन भएका माओवादी पार्टीहरू एकताको प्रक्रियामा रहेको बताउनु भएको छ। चितवनको इच्छाकामना गाउँपालिका 4 कुरिन्टारमा आज पार्टी कार्यकर्ताहरूसँगको भेटघाट तथा छलफल कार्यक्रममा अध्यक्ष दाहालले विभाजनको श्रृङ्खला रोकिएको र एकताको प्रक्रिया सुरु भएको बताउनु भएको हो। दाहालले अहिलेको निर्वाचन प्रणालीले राजनीतिक भ्रष्टाचार बढाउने पनि बताउनुभयो। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका सांसद गोमा लाभ सापकोटालाई सांसद पदबाट नहटाइने भएको छ। पार्टी अध्यक्ष राउतले सांसद पदबाट हटाउनका लागि सिफारिस गरेकोमा सभामुख देवराज घिमिरेले पदबाट नहटाउने निर्णय गर्नुभएको संघीय संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डेले जानकारी दिनुभयो। सापकोटाले पद नै जाने प्रकृतिको कुनै काम गरेको नदेखिएकाले उहाँलाई पदमुक्त नगरिएको सचिवालयले जनाएको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले वर्तमान सरकारलाई असफल हुने छुट नरहेको बताउनु भएको छ। नेकपा एमाले बाँकेले आज नेपालगञ्जमा आयोजना गरेको अगुवा कार्यकर्ता भेटघाट कार्यक्रममा मन्त्री अधिकारीले राजनीतिक स्थायित्व र देशमा अग्रगमनका लागि दुई ठूला दलको सहकार्यमा बनेको सरकारले जनतामा आशा जगाउने काम गरेको बताउनुभयो। सहकारीमा देखिएका समस्या समाधान गर्न सरकारले अध्ययन गरिरहेको उहाँले जानकारी दिनुभयो। सहकारीमा देखिएका समस्या समाधान गर्न समिति नै बनाएर अध्ययनको काम गरिरहेको पनि उहाँको भनाइ थियो। अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 2081-82 को 4 महिनासम्म आयात र निर्यात दुवै बढेको छ। चालु आर्थिक वर्षको साउनदेखि कार्तिक मसान्तसम्म आयात 0.17% बढ्दा निर्यात 4.16% बढेको हो। भन्सार विभागका अनुसार कार्तिक मसान्तसम्म 5 खर्ब 13 अर्ब 38 करोड रुपैयाँ बराबरको वस्तु तथा सेवा आयात गरिएको छ। यस अवधिमा नेपालले 5 खर्ब 66 अर्ब 5 करोड रुपैयाँ बराबरको वैदेशिक व्यापार गरेको छ। गत वर्षको तुलनामा व्यापार घाटा 0.26% घटेको भन्सार विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको पूर्वी सहर निप्रोमा बिहिबार बिहान गरिएको आक्रमणमा मध्यम दूरीको मार हान्ने नयाँ विकसित हाइपरसोनिक ब्यालिस्टिक क्षेप्यास्त्रको प्रयोग गरिएको बताउनु भएको छ। युक्रेनले हालै पश्चिमा देशले दिएको लामो दूरीको मार हान्ने क्षेप्यास्त्र रुसमाथि प्रयोग गरेको प्रतिकारमा उक्त क्षेप्यास्त्र युक्रेनमाथि प्रहार गरिएको पुटिनले स्पष्ट पार्नु भएको हो। साथै उहाँले युक्रेनलाई रुस विरुद्ध आफ्ना क्षेप्यास्त्र प्रयोग गर्न अनुमति दिने जुनसुकै देशका सैन्य ठेगानामाथि मस्कोले आक्रमण गर्न सक्ने भन्दै पश्चिमा देशलाई कडा चेतावनी दिनुभएको छ। उहाँले युक्रेन युद्ध वैश्विक द्वन्द्वतर्फ अग्रसर भइरहेको समेत बताउनु भएको हो। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल संस्करण अर्को वर्ष मार्च 14 देखि सुरु हुने भएको छ। आइपिएलले आज 3 सिजनका लागि मिति सार्वजनिक गर्दै सन् 2025 को आइपिएल मार्च 14 देखि सुरु हुने बताएको हो। आइपिएल 2025 को फाइनल मे 25 मा हुनेछ। यस्तै सन् 2026 को सिजन मार्च 15 देखि मे 31 सम्म र सन् 2027 को सिजन मार्च 14 देखि मे 30 सम्म हुनेछ। आइपिएल 2025 का लागि पर्सि आइतबार र सोमबार साउदी अरेबियामा मेगा अक्सन हुँदैछ। हस्त, आजको नेपाल टुडे यति नै। भोलि फेरि नयाँ नयाँ खबरका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।